अरू बिरुवाको चाहिँ पहिला पात पलाउँछ भने हैन, यसको चाहिँ पहिला फुल फुल्छ के। अनि सुक्खा डाँठमाथि फुलहरू मात्रै फुलेको देख्दा चाहिँ यस्तो दामी देखिरहेको छ, यस्तो बबाल देखिरहेछ हैन। आमामामामा फुलहरू त यो हो नि त, अनि यो पातहरू देखिँदैन हैन, एकदम गजबको फुलहरू छ नि त यहाँनिर है। आमामामा ओ हो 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 हो, फुलै फुलको बगैँचामा भन्ने गीतको याद आयो मलाई चाहिँ भयो। हेलो हेलो साथीहरू, दर्शक नमस्ते, यहाँहरूलाई स्वागत छ फेरि पनि नाइमा भ्लगमा।
र अब यताबाट
अहिले चाहिँ फेरि पनि म यो एकदमै दामी फुलहरूको यो भिडियो बनाउँदैछु। अहिले चाहिँ यो के अरे दक्षिण कोरियामा चाहिँ जताततै बाटोतिर होइन, बाटोघाटो पार्क बगैँचातिर जताततै फुलहरू मात्रै देख्न सकिन्छ नि त। अनि आज चाहिँ हामी गोल खेल्ने ग्राउन्डको वरिपरिको भिडियो बनाउँदैछौँ। यो उँभोपट्टि चाहिँ हाम्रो गोल खेल्ने ग्राउन्ड छ, यता उँधोपट्टि चाहिँ दायाँ बायाँ वरिपरि चाहिँ एकदम दामी दामी फुलहरू फुलेको छ क्या। तपाईँहरूले ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ। अनि एकदम दामी फुल फुलेको बेलामा अब यो फुल पनि अब धेरै रहँदैन क्या। यो फुल चाहिँ रहने भनेको धेरै एक हप्तासम्म हो, त्यस पछाडि पातहरू पलाएर फुल ओइलेर झरिहाल्छ। त्यही भएर फुल फुलेको बेलामा चाहिँ यसको क्याप्चर गरौँ, मेमोरी बनाउन भनेर हामी चाहिँ यहाँनिर गोल खेल्न आएको। तर हामी चाहिँ यहाँनिर गोल खेल्न आएको, तर गोल खेल्न आउँदाखेरि एउटा भिडियो बनाउन भनेर हामी चाहिँ यहाँनिर भिडियो बनाउँदैछौँ। क्यामेराम्यानमा महेश दाई हुनुहुन्छ होइन। र हामी चाहिँ यहाँ वरिपरि फुलहरूको, हामी चाहिँ यो ग्राउन्ड वरिपरि भएको फुलहरूको भिडियो बनाएर हजुरहरूलाई देखाउनेछौँ। तपाईँहरूले गेस गरिसक्नुभयो होला होइन, फुलहरू चाहिँ पछाडि कस्तो कस्तो छ भनेर। र यो फुलहरूको विशेषता पनि तपाईँहरूलाई भनिदिइहालौँ होइन, ट्याक्कै हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यसको चाहिँ सबभन्दा पहिला चाहिँ फुल होइन, सबभन्दा पहिला चाहिँ पात होइन, पहिला फुल फुल्छ क्या। अनि फुल फुलिसके पछाडि चाहिँ बिस्तारै पातहरू, हरियो पातहरू पनि पलाउँदै आउँछ। अनि यो फुल फुलेको बेलामा चाहिँ एकदमै
अहिले चाहिँ कोरियाको जङ्गल जङ्गल बाटो बाटोमा एकदम दामी दामी फुलहरू फुलिरहेछ है।
डाँड एकदमै के अरे पातहरू देखिँदैन होइन, एकदम फुल र डाँठ मात्रै देखिन्छ।
बसन्त ऋतु लागेसँगै हैन कोरियामा चाहिँ उधुमै राम्रो फुलहरू फुल्छ क्या।
त्यही भएर यसको एकदमै राम्रो देखिन्छ कि।
आमामामामा दुई चार महिना अगाडि मात्रै मरुभूमि जस्तै देखिने कोरिया चाहिँ है, बसन्त ऋतु लागे पछाडि त आमा उग्र भएर आउँछ नि त, उग्र भएर यहाँ हेर्नु त ल फुलहरू यस्तो बौलाएर फुल्छ फुलहरू पनि, बाफ्रे बाफ्रे बाफ्रे।
अब हरियो हरियो पत्ता नभइकन फुलहरू डाँठमा फुल मात्रै हुँदा चाहिँ आर्टिफिसियल फुल जस्तै देखिन्छ, तर यो आर्टिफिसियल होइन, एकदम नेचुरल फुल हो, एकदम बवाल छ। भिडियो पुरा हेर्नु होला, तपाईँहरूलाई म वरिपरिको फुल अझै बवाल बवाल फुलहरू पनि तपाईँलाई देखाउनेछु है त।
र यो फुलको विशेषता भनेको चाहिँ जाडो महिनामा एकदम मरेको जस्तै पत्ता सत्ता केही हुँदैन होइन, एकदम कठाङ्ग्रिएको हुन्छ नि त, एकदम चिसोमा पत्ता हुँदैन। अनि जब मौसम फिरेर आउँछ नि तब यसको विशेषता चाहिँ अनि यस्तो बबाल भएर आउँछ होइन। अरू बिरुवाको चाहिँ पहिला पात पलाउँछ भने होइन, यसको चाहिँ पहिला फुल फुल्छ क्या। अनि सुक्खा डाँठमाथि फुलहरू मात्रै फुलेको देख्दा चाहिँ यस्तो दामी देखिरहेको छ, यस्तो बबाल देखिरहेछ होइन। अनि यसलाई हेर्दा चाहिँ ठ्याक्कै आर्टिफिसियल फुलहरू हो कि जस्तो देखिन्छ कि यो चाहिँ हेर्दाखेरि, किन भन्दा पातहरू हुँदैन नि त। अनि पातहरू नभएपछि यो चाहिँ आर्टिफिसियल फुलहरू जस्तो हो कि देखिन्छ, तर यो आर्टिफिसियल फुल होइन, एकदम नेचुरल फुलहरू हो, एकदम बबाल बबाल। आमामामामा। अब यहाँबाट पछाडिको दृश्य देखाउँदै म चाहिँ वरिपरि घुम्छु यहाँबाट है। हुन त कोरियामा सालै पछि खतरा खतरा फ्लावर फेस्टिभलहरू हुन्छ होइन, त्यो चाहिँ अब हाम्रोबाट टाढो टाढो हुन्छ। अब हामीले बनाउने भनेको चाहिँ हाम्रो लोकल एरिया नजिकै, हाम्रो कम्पनीबाट नजिकै भएको ठाउँमा गएर भिडियो बनाउने हो, देखाउने हो होइन। तर यो एरियामा पनि अब यस्तो गाउँमा भए पनि फुलहरू एकदम मजाले डेकोरेसन गरेर सजाएर दामी खालको बगैँचाहरू बनाइदिएको हुन्छ होइन। हामी चाहिँ त्यही हेर्ने, इन्जोय गर्ने हो। अब साधन हुने साथीहरू त टाढो टाढो गएर फुलको भिडियोहरू बनाउनुहुन्छ होइन, एकदम अब कति एक हप्ता दुई हप्तासम्मको फ्लावर फेस्टिभलहरू चल्छ नि त। अनि टाढो टाढो अब साधन नहुनेलाई चाहिँ अलिकति गाह्रै के, अनि गएर बसेर भिडियो बनाउनलाई अलिक असम्भव त होइन, तर पनि अलिकति गाह्रै हुन्छ। त्यही भएर हामी चाहिँ हाम्रो यो वरिपरि भएको फुलहरूको भिडियो बनाउँदैछौँ। एकदम दामी फुलेको छ, एकदम दामी दामी बबाल बबाल। ओहो यो पछाडिको झन् त हेर्नु त ल, आमामामामा फुलहरू त यो हो नि त। अनि यो पातहरू देखिँदैन होइन, एकदम गजबको फुलहरू छ नि त यहाँनिर है। आमामामा ओ हो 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 हो, फुलै फुलको बगैँचामा भन्ने गीतको याद आयो मलाई चाहिँ।
र अब यताबाट यस्तो देखाउँदै देखाउँदै म अगाडि बढ्दैछु। फुलहरू आमामामामामामा फुलहरू त है, वा के खतरा खतरा फुल फुलेको हो आमामामा। तर अलिक अँध्यारो देखिँदो रहेछ है। फुलहरू चाहिँ बबाल नै फुलेको छ है, बबाल बबाल। ओहो हो फुलहरू आमामामामा हेर्नु त ल, यस्तो दामी फुलहरू फुलेको छ है।
यहाँ आऊ न तिमी पनि गफ गरेर यस्तो बस्नु नि, यहाँ आऊ।
हो ल
सोध्छु क्या म, गफ लडाउँछु क्या तिमीसँग बोलेको छ तर बुझेछ?
एकैछिन ल
ठिक छ, दुईजना यहाँ आऊ, तिमी यहाँ यति यति जति देखेको हुँदैछ, बस न। आऊ भाइ बस।
बस्छौँ दाजु बसौँ। यस्तो राम्रो ठाउँमा यस्तो राम्रो फुल फुलेको छेउमा आनन्द।
यो फुल चाहिँ नि, यो फुल के भन्छ हौ नेपालमा त के भन्छ फेरि थाहा छैन।
फुल चाहिँ फुल भन्छ
फुल चाहिँ फुलै हो।
तर ए यसको नाम मैले पत्ता लगाएँ, मिनी लाली गुराँस हो यो, मिनी लाली गुराँस।
अनि हो र यो के अरे, यो के अरे कुन ठाउँमा होइन नि, यो काठमाडौँ आसपास हुन्छ नि त्यो एरियामा फुल्छ जस्तो लागेको छ।
हेर्नु त
यो हाम्रो तराईमा चाहिँ एकदम नि यो
यहाँ हेर्नु त, तपाईँ लाली गुराँसको फुल देख्नु भएको छ? लाली गुराँसको फुल ठ्याक्कै हेर्नु त ल, लाली गुराँसको फुलभन्दा के फरक छ? त्यसको आकार ठुलो हुन्छ, त्यसको आकार ठुलो हुन्छ, यसको सानो हुन्छ।
लाली गुराँस।
हेर्नु त ल, ठ्याक्कै यस्तो परेको, त्यसको यहाँनिर यस्तो नि हुन्छ लाली गुराँस होइन।
ओ फेरि त फेरि यो फुलहरू प्रायः के यो जति पनि फुलहरू फुलिरहेको छ नि, यो चाहिँ प्रायः यो वर्षमा एकैचोटि मात्रै फुल्छ क्या। यो चाहिँ फेरि
वर्षमा एकचोटि, त्यो पनि धेर रहँदैन क्या फेरि।
3-4 दिन चाहिँ रहन्छ होइन त्यहाँबाट।
एक हप्ता भनौँ न है।
यसको विशेषता
अनि अर्को मेन विशेषता भनेको
नेपालमा पनि पाउँछ यो, गजबले पाउँछ क्या।
चाहिँ हेर्नु न यो डाँठ।
यो यहाँको पाउने चेरी छैन, चेरी फुलहरू छ नि, के अरे यहाँ साकुरा भन्छ नि, चेरी भन्नु आयो, साकुरा छैन, साकुरा पनि यस्तो राम्रो राम्रो पाउँदो रहेछ जुम्लातिर। जुम्लाकोमा त्यो एकजना मान्छेले बनाइराखेको दिएको थियो कि कस्तो राम्रो राम्रो थियो कि। यो नेपालमा फेरि नपाउने भने केही छैन, यहाँ चाहिँ अब सजावट गरेर सजाएर राम्रो देखिन्छ होइन। यहाँको फुलहरू राम्रो मजाले यहाँ बस्ने पनि कस्तो मजाले बनाइदिएको छ होइन, चट्ट छ बनाइदिएको र राम्रो हुन्छ देखिन्छ। तर हाम्रो चाहिँ जताततै जङ्गल त्यसलाई त्यो छैन होइन।
नेपालमा चाहिँ जङ्गल जङ्गल
त्यो मलाई त्यो त अस्ति तिमीसँग कुरा गर्दा भन्दै नि त्यो जो चन्द्रगिरी हिलको यतापट्टि लाली गुराँस त फुल्छ नि त, त्यो एरियामा फुल्छ नि त होइन, काठमाडौँको चन्द्रगिरीको त्यसको त्यो तलको भागमा तल्लो हुन्छ नि, मुनि देखिन्छ नि जुन जङ्गल छ क्या, जङ्गलको छेउछाउ मान्छे नेचुरल आफै त्यो लाली गुराँस पलाएर फुलिरहेछ क्या त्यहाँ होइन कुनै ठाउँ।
एकदम एकदम बाबा
तर यहाँ यो यहाँ पनि ठ्याक्कै त्यो चन्द्रगिरी हिलको जस्तो केबुल कार छ क्या, यो कुन ठाउँमा हो, त्यहाँ चाहिँ ठ्याक्कै फुलले मुनि चाहिँ टक्कै ढाकिदिएको छ, त्यो नेचुरल हो। अनि फेरि आर्टिफिसियल मान्छेहरूले त्यो बनाइदिएको हो क्या यहाँको सरकारले। चट्ट माथिबाट त्यो माथिबाट चढेर केबुल कार चढेर हेर्दा तलबाट हेर्दा थियो नि कस्तो राम्रो देखिन्छ क्या उसको फुल्ने सिजनमा।
बाबा बाबा
त्यहाँ पनि जस्तै लाली गुराँस वरिपरि होइन, नेपालमा पनि विभिन्न प्रकारको लाली गुराँसहरू पाउँछ, माथिबाट सर जाँदाखेरि मुनि टक्क फुलेर। तर त्यहाँ चाहिँ अहिले चाहिँ ठाउँ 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 त्यो लाली गुराँस छ क्या, त्यहाँ पनि फुलिरहेको हुन्छ उसको सिजनमा। अनि जङ्गल छ क्या, जङ्गल जङ्गल त्यो त थाहा छ नि माथितिर त्यो।
मजाले मजाले
तर त्यहाँ चाहिँ मैले यस्तो हेरेँ, मतलब यहाँको त्यो देखेर ठ्याक्कै त्यहाँ पनि त्यस्तै हेरेँ, कस्तो झन् राम्रो देखिन्छ, सुनमा सुगन्ध भन्छ नि त्यस्तै के। तर फेरि संसारमा नपाउने पाउने चिजहरू नेपालमा सबै कुरो पाउँछ क्या, फुलदेखि हरेक कुरा। तर अरू विकसित देशहरू चाहिँ अलिक मजाले चिडिक्क बनाएर
संरक्षण गरेको हुन्छ विकास देशमा, हाम्रोमा जङ्गल जङ्गलमा जताततै हुन्छ फरक।
त्यति हो, त्यति मात्रै फरक चाहिँ। तिनचुरेमा हेरौँ न अहिले, हेर तिनचुरेको, ओहो यो हामी यहाँ फुलबारीमा बसिरहँदाखेरि हामीलाई तिनचुरेको याद आयो है।
तिनचुरे
तिनचुरेमा लाली गुराँसहरू है, त्यो हो नि त नि राजधानी।
लाली गुराँसको राजधानी भन्छ
28 किसिमको चाहिँ त्यहीँनिर छ भन्छ, तर नेपालमा 32 किसिमको मात्रै पाउँछ भन्छ होइन। तर जस त्यहाँ तिनचुरेमा 28 किसिमको छ अरे भन्ने चाहिँ सुनेको, भिडियोहरूमा त्यही हेरिन्छ होइन, राम्रो छ त्यो पनि होइन।
बाबा।
तर नेपालको मान्छेहरूको चाहिँ बानी नराम्रो क्या होइन भाइ, कस्तो अरे
राम्रो राम्रो फुल देख्यो भने अलिक लुचिहाल्छ, हातमा बगाएर
लास्टले पारेर लाली गुराँसको फेरि लाली गुराँसको विशेषता के हुन्छ अरे भन्दाखेरि डाला भाँच्छ नि अर्को साल पनि त्यहीबाट फुल्ने अरे होइन। लाली गुराँसको विशेष त्यस्तो हुन्छ अरे, डालै भाँचेर। एउटा गीत छ नि, फुल कहाँ फुल्छ र के अरे डाली भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र के अरे डाली भाँचेर भन्ने एउटा गीत छ कि लोक भाका, ठ्याक्कै त्यस्तै के हाम्रो नेपालीहरूको चाहिँ त्यो अलिकति चरित्र चाहिँ त्यो खालको छ क्या।
डाली भन्छ।
यहाँ यतिखेर लु कोही कुनै फुलहरू होइन, यहाँनिर जति पनि फुलहरू फुलिरहेछ, हामी अहिले भिडियोमा सबै क्याप्चर हुन्छ होला यता दायाँ बायाँहरू।
तर अब त्यो
त्यहाँनिर यो सबै अब कुनै पनि कसैले भाँच्नेवाला छैन क्या, यहाँको यो फुलिरहेको हुन्छ होइन, कसैले पनि चुट्दैन भाँच्दैन होइन, त्यसै टक्क फुल्न दिन्छ होइन, उडेर झर्छ। सबै मान्छेहरू प्रायः यो मौसममा आइरहेको हुन्छन् होइन, यहाँको कोरियनहरू पनि आइरहेको हुन्छ, फोटो भिडियोहरू खिचिरहेको हुन्छ यो मौसममा आहा भनेर होइन।
वाह वाह भन्दै फोटो खिच्छन्।
तर टिप्नु चाहिँ एउटा टिप्दैन, उयो यसरी झरिरहेको छ नि आफै, टिप्ने चाहिँ ल छुने पनि प्रयास गर्दैन। हामी बरु यसो छुन्छौँ होइन, यसो हामीले छुने मात्रै हो होइन, टिप्नु त होइन।
एकदम दामी देखेर छिर्छौँ हामी चाहिँ।
तर के छ भन्दाखेरि यहाँको मान्छेहरू धेरै नै सचेत छन् क्या, हरेक कुराहरूमा सचेत छन्।
ल मिठो दाजुभाइको मिठो मिठो भयो।
ल एकछिन गफ भयो एकछिन यहाँ। अब
अब हामी वरिपरिको भिडियो कस्तो छ फुल फुलेको त्यो देखाउँछौँ है त।
ल ल है त,
5 मिनटको गफ भएछ है त।
यो 5 मिनटको यो गफ त फेरि हल्का एडिट गरेर राख्नु, सुरुमा एडिट गरेर अनि राख्नुपर्छ क्या। यो गनको विषयमा पो छलफल भएको छ त। अब
सरमै लाउने। अब यताबाट देखाउँदै देखाउँदै उतै निस्किनुपर्छ अनि माथि निस्किनुपर्छ।
यहाँ त फोहोर त होइन यो होइन, फोहोर त हावाले यो यहाँ यस्तो रहेछ भनेर जानकारी दिएको रहेछ होइन।
कताबाट हावाले उडाएर रहेछ।
यो छैन, तर अनि यहाँ चाहिँ म उठाएर यहाँ फोहोर फाल्ने ठाउँमा लगाइदिन्छु ल।
खामसा हाम्निदा। ओके ओके, त्यति त गर्नु पऱ्यो नि। ल
यहाँ छ क्या फोहोर फाल्ने ठाउँ, यहाँ यहाँनिर छ क्या, जताततै हुन्छन् क्या फोहोर फाल्ने ठाउँ। यसो गरेर डस्टबिन ट्याक्कैसँग
तपाईँहरूले देखिहाल्नु भयो होला यहाँनिर होइन, लेखेको पनि देख्नुभयो होला। यो चाहिँ स्मोकिङ एरिया।
हो।
कोरियामा चाहिँ पब्लिकली जता पाए त्यता स्मोक गर्नु पाइँदैन होइन, स्मोकिङ एरिया छुट्याइदिएको हुन्छ यहाँनिर चाहिँ। टक्क यहाँनिर आउने, एकान्तमा स्मोक गर्ने।
ल जाउँ त उतातिर।
ल अब एकदम दामी दामी देखिँदो रहेछ फुलहरू चाहिँ होइन। अहिलेको सिजनमा त यो चाहिँ सानो सानो हुन्छ त्यो भुइँमै होइन, पत्ता देखिँदैन, डाइरेक्ट फुल मात्रै देखिन्छ। एकदम दामी देखिँदो रहेछ। यहाँनिर यसो कस्तो देखिन्छ भनेर म चाहिँ भिडियो बनाउन लागेको थिएँ है। पछाडि एकदम दामी दृश्य देखिरहेको छ। मेरो पछाडिको भित्तामा परेर देखिँदै गरेको फुलहरू पनि एकदम गजबको फुलहरू छ है। यहाँबाट उँधो छिर्ने ठाउँ रहेछ। यहाँ पनि गजबै रमाइलो गजबै राम्रो जस्तो छ यहाँनिर ठाउँहरू। ए फुलहरू कति मजाले फुलिरहेको छ है। ओहो ए मेरो पछाडिको दृश्यहरू, फुलहरू एकदम बबाल बबाल फुलिरहेछ। आमामा बबाल दामी छ फुलहरू चाहिँ। अच्छा लेकिन एकदम दामी फुलहरू छ है। फुल फुल्ने सिजनमा अहिले जताततै फुलहरू, फुलै फुल फुलै फुल। अहिले मेरो पछाडि देखिँदै गरेको फुलहरू चाहिँ हाम्रो फुटबल खेल्ने ग्राउन्डको देब्रेपट्टिको भएको यो सानो ठाउँमा फुलेको फुलहरू हो यो चाहिँ है। अब यहाँनिर हामीले फोटो भिडियोहरू बनायौँ। अब यहाँबाट चाहिँ हामी दायाँपट्टि जाँदैछौँ। यहाँबाट टक्कसँगले महेश पछाडि हुनुहुन्छ। फुलहरू भयो है, यो पछाडिको फुटबल ग्राउन्ड भयो। अब हामी दायाँपट्टि जान्छौँ। दायाँपट्टिको भागमा पनि एकदम योभन्दा गजबले फुलहरू फुलेको छ। त्यतापट्टि लाग्छौँ हामी अब यताबाट जाउँ। यो चाहिँ हामी सधैँ नै बल खेल्ने फुटबल ग्राउन्डको छेउमा फुलेको फुलहरू हो होइन। एकदम दामी देखिरहेछ यहाँनिर। छिमले फुलिरहेछ तैपनि, छिमले फुलिरहेछ तैपनि एकदम दामी देखिरहेछ। यो चाहिँ वल्लोपट्टि दायाँपट्टिको भाग हो भने पर बायाँपट्टिको भाग पनि एकदमै दामी फुलहरू फुलिरहेछ है। यहाँनिर भन्दा यता तल चाहिँ झन् दामी देखिरहेछ। ओहो दामी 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 बबाल बबाल बबाल।
कस्तो राम्रो फुल,
कति दामी फुल फुलिरहेछ है। ल ऊ पल्लोपट्टि पल्लो छेउमा झन् दामी फुलिरहेछ। त्यता पनि जान्छौँ हामी है। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यहाँनिर एकदमै टकमक्क उताबाट खिच्दै आउँछु म।
चुम्दै हिँड्छु अरे,
ल ल ल वा लड्नु होला फेरि।
कति मजाको।
वा खासमा ठ्याक्कै फुल चाहिँ ठ्याक्क फुल्ने सिजन, ठ्याक्कै फुल चाहिँ अहिले ठ्याक्कै मिलिरहेछ क्या। वेदर चाहिँ यो ठ्याक्कै मिलेको कि हरियो पातहरू पलाएको छैन, फुलहरू मात्रै।
म त यहाँ माथि चढी जानु पर्यो।
ल ल ल ल दामी।
हिरो भएर हिरो नि पो खोइ अरे।
अँ हिरो हिरो नि खोज्ने होला भयो एकजना।
कति मजाको।
अँ त नि।
आहा,
दामी दामी दामी। सल्लाहको के हो त्यसको नाम?
सल्लाहको मसिन बनाएको छ।
एकदम दामी फुलेको छ है। ठ्याक्क यो चाहिँ एकदम टाइमिङ मिलिरहेछ। यो चाहिँ ठ्याक्कै अरू ठाउँ पनि ठ्याक्कै एकै नाचले फुल्यो भने चाहिँ यस्तो देखिन्छ कि पातहरू हरियो देखिँदैन होइन। हरियो पात नभएपछि टक्कसँगले डाँठ र सुक्खा डाँठ र फुलहरू मात्रै देखिन्छ नि त। अनि उतापट्टि चाहिँ यो कलमी भर्खरै गरेको कारणले गर्दाखेरि फुल फुलेन चाहिँ यतापट्टि चाहिँ। आमामामामा माइस्ते आउनु आउनु यता लु, कति खतरा।
त्यहाँ पनि कुद्ने गर्ने हो। ल जाऊ जाऊ जाऊ, तिमी कुद, म एकछिन खिचिदिन्छु।
आमामा जानु परबाट आउनु, यसो फुल खेलाउँदै आउनु।
अरे
ए यहाँ खेलाउँदै हिँड्नु, हातले छुँदै हिँड्नु ल।
हात छुनु हुँदैन फेरि।
ओहो हो हो, कति राम्रो फुलहरू, बाफ्रे बाफ्रे बाफ्रे, साह्रै राम्रो फुलहरू भाइ। वाह वाह वाह
वाह वाह वाह वाह,
वाह वाह, हेर्नु त ल। आमा
देखो त जरा।
देखो देखो हे सामना बढी दिबानी के भन्ने गीतै आएन। आमामामा खतरा खतरा। अब यता माया के यो माया हो आफूलाई थाहा छैन।
यहाँ त पुरा हेर न, एउटा पनि छैन क्या पाते, डाँठ मात्रै टक्क फुल अनि एकैचोटि है।
त्यही त यसको सुन्दरता, यसको विशेषता भनेको चाहिँ अब यताबाट घुमेर उता गरेर यता फिनिस गरौँ।
कता
यो फुलको विशेषता भनेको चाहिँ यो फुलको महत्त्वपूर्ण विशेषता भनेको चाहिँ यसमा ठ्याक्कै नाङ्गो डाँठ जस्तै हुन्छ। अनि डाँठबाट एकैचोटि फुल फुल्छ क्या। डाँठबाट एकैचोटि फुल फुलेपछि हरियो पात देखिँदैन। अनि सुक्खा डाँठ र फुल मात्रै देख्दा चाहिँ एकदम दामी बबाल राम्रो देखिन्छ कि यहाँनिर। ल हेर्नु त ल, हरियो पातहरू भर्खर मुना भर्खर पलाउँदैछ। ल साथीहरू, फोटो र भिडियोहरू यहाँनिर एकदमै धेरै भयो, ब्याट्री पनि सिद्धिन लाग्यो है। यतापट्टि एकदमै रातो फुलहरू बबाल, रातो र सेतो फुल बबाल फुलेको छ भने देब्रेपट्टि दाहिनेपट्टि चाहिँ यहाँनिर छासमिसे फुलहरू फुलिरहेछ होइन।
एक दुईवटा अझै म बोलेको पनि लगाइदेऊ नि त, म एकछिन मजाले बोलिदिन्छु।
यहाँ छौँ। अब हामी चाहिँ खुरुखुरु जाँदैछौँ। हामी चाहिँ खासमा बल खेल्न भनेर आएको, हाम्रो सामानहरू चाहिँ माथि छ नि त। अब ब्याट्री पनि सिद्धिन लाग्यो। महेश दाइ यता आउँदै हुनुहुन्छ, यतापट्टिको आमा।
के छ भने नि, म के भन्नु खोजेको भने अन्त्यमा जस्तै यो फुलहरूको कुरा होइन, यो वर्षमा एकचोटि मात्रै उसको सिजन हुन्छ।
अह अह हजुर हजुर
तर हाम्रो नेपालमा पाउने हुन त यहाँ पनि बगमबेली भन्ने यहाँ पनि पाउँदा पाउँछ होला, खासै मैले तर देखेको छुइनँ।
हजुर
बगमबेली चाहिँ महिनामा लगभग 2-3 खेप फुल्दो रहेछ क्या, 2-3 चोटि फुलेको मैले देखेँ है। त्यो बगमबेली पनि यस्तै हो क्या, यो प्रजातिको धेरै खालको भेराइटी यसको पाउँदो रहेछ होइन।
हजुर
ठ्याक्कै बगमबेली पनि ठ्याक्कै त्यस्तै के, तर त्यो चाहिँ वर्षमा धेरैचोटि फुल्ने के, सदाबहार जस्तै पनि हो क्या। त्यो धेरै राम्रो देखिन्छ, त्यसको त झन् बोट पनि साह्रै ठुलो पनि, त्यो चाहिँ साह्रै राम्रो लाग्छ क्या अझ योभन्दा पनि।
अह
यो चाहिँ अब एकछिन मात्रै हुन्छ क्या, तैपनि अब उसको सिजनमा चाहिँ मनै लोभ्याउने खालको हुन्छ क्या, साह्रै आनन्द, मनै आनन्द दिने खालको हुन्छ होइन,
एक सिजन हुन्छ। हजुर, यस्तो मजाले फुल्छ, यस्तो मजाले फुल्छ है।
साह्रै राम्रो हुन्छ हौ।
अब यो फुल, यो चाहिँ अलिकति पिङ्क कलर कस्तो खालको कलर रहेछ, यसमा लास्ट भिडियो बनाउँछौँ अनि हामी हाम्रो भिडियो चाहिँ इन्ड गर्छौँ। हाम्रो साथी चाहिँ पर्खिरहेको छ पर, रिसले फुलिसक्यो होला, चुर भइसकिसक्यो होला। र आजको भिडियोको चाहिँ अन्तिम भिडियो ल यो फुलमा हुनेछ।
ल ल ल,
एकदम यो चाहिँ अलिक एक्स्ट्रा कलरको।
यो फुलमा फेरि छुनु हुँदैन नि फेरि, हामीले यहाँनिर मौरीहरूले पुरा उयो गरेको छ होइन, माउहरूले रस चुसिरहेछ, रस चुस्यो भने फेरि हातैमा चिल्ले नि खतम।
ल आजको भिडियो चाहिँ यो फुलमा लास्ट हुँदैछ है। ल मस्त ल, बाई बाई ल, सी you guys, फेरि भेटौँ ल है। भिडियो
근데 빨리 하세요.
안녕하세요.
유튜브 찍어요?
예.
와우. 이름이 뭐예요?
이름아 나이마 블럭.
네?
नाइमा भ्लग।